दशा लागेको क्या यो विदेशको ठाउँमा आएर यसरी दशा चाहिँ कसैलाई नलागोस् यार, मलाई त लाग्यो।
चाडपर्व आफ्नै देशमा मनाउने रहर त कसलाई हुँदैन र, होइन? बाध्यताले विदेश जानु। So hello guys, welcome back to another new video. धेरै दिन पछाडि तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ, होइन? धेरै दिनमा के के भयो, के के भएन, धेरै दिन भइसकेको छ भिडियो नहालेको। तपाईँहरूले मलाई जहाँसम्म लाग्छ मोटो कमललाई बिर्सिसक्नुभयो होला। आज चाहिँ मोटो कमल ब्याक भइसकेको छ युट्युबमा। धेरै दिन भइसक्यो, 10, 12, 13 दिनै भइसक्यो, होइन? 12-13 दिन तपाईँहरूसँग टाढा बस्दाखेरि मलाई यति टाढा लागिसक्यो कि म त एक दुई वर्षै टाढा भएको जस्तो, एक दुई वर्ष युट्युबमा भिडियो अपलोड नगरेको जस्तो फिल भइसक्यो मलाई। यति धेरै टाइमसम्म म तपाईँहरूबाट टाढा बसेँ, होइन? कुनै यो रहर थिएन अनि मलाई बाध्यता पनि थिएन टाढा बस्ने, तर सिचुएसनले नै त्यस्तै भयो। कोस्तान्दा गइयो, कोस्तान्दा गएर आएकोसम्म भ्लग देख्नु भएको छ तपाईँहरूले, जुन लास्ट भ्लग त्यही छ। कोस्तान्दा गएर इन्जोय गरेर आइयो। त्यस पछाडि कामहरू कन्टिन्यू चल्यो, ड्युटीहरू पनि एकदमै बिजी नै थियो, बिजी बिजी नै थियो। अफ छुट्टीको दिन पनि अनि ओभर टाइमहरू पाइरहेको थियो, कामहरूमा फोकस गरियो अनि भिडियो बनाउनलाई पनि त्यति इन्ट्रेस्ट लागेन। अनि आजकल मेरो माइन्ड पनि भिन्दै अर्कै वेमा चलिरहेको छ क्या। कस्तो सिचुएसनले कस्तो बनाइरहेको छ मलाई भनेदेखि आजकल मेरो दिमाग भिडियो बनाउँछु भन्यो, होइन, बाटोमा मान्छेहरू देखेपछि मलाई भिडियो बनाउन मन नलाग्ने टाइपको फिल हुने कि तिर मान्छेहरू देख्यो भने भिडियो बनाउन मन नलाग्ने, होइन? अनि एक्लै बस्न मन लाग्ने, एक्लै गयो बस्यो, गीतहरू सुन्यो बस्यो, त्यस्तो हुने कि मसँग टाइम पनि भएको भिडियो बनाउनु। तर मेरो यस्तो हुँदो रहेछ कि होइन, यो फ्यामिलीबाट टाढा विदेशको ठाउँमा अर्काको ठाउँमा फ्यामिलीबाट टाढा बसेपछि बिहान रुमबाट काममा निस्क्यो, यही दुई तले खाटबाट झरेर निस्क्यो गयो, होइन? अनि काम गऱ्यो, अनि फेरि त्यही एकै ठाउँमा काम गऱ्यो, त्यहीँबाट फर्केर आयो, फेरि रुममा बस्यो, फेरि भोलि काममा गयो, खाना पकायो खायो, यति मात्र भएर चाहिँ मान्छेको दिमागै एकोहोरो हुँदो रहेछ, होइन? अनि दसैँ तिहार पनि आउँदैछ, चाडपर्व आउँदैछ, आफ्नो फ्यामिलीसँग बस्न मन लाग्छ, आफ्नो फ्यामिलीसँग इन्जोय गर्न मन लाग्छ, तर त्यो पाइँदैन नि त। अनि विदेशको ठाउँमा अब दुःख गर्न आएको, काम गर्न आएको, काम त गर्नै परिहाल्यो, होइन? दिमागै आजकल एकोहोरो एकोहोरो चलिरहेको छ क्या, होइन? अनि यो भिडियोमा चाहिँ मैले अपडेट गराउन चाहेको। यही दौरान यो बिचमा मलाई एउटा दशा पनि लागिरहेको रहेछ, होइन? अब विदेशको ठाउँमा यस्तो यति सानो कुराले पनि यति धेरै प्रब्लम पार्छ नि, होइन? यति धेरै दिन्छ नि, होइन? एउटा मेमोरी भनौँ अथवा यति धेरै पीडा दिन्छ नि यति सानो कुरोले, होइन? त्यत्तिकै पनि भिडियोहरू कन्टिन्यू गर्न नपाइरहेको बेलामा अनि मैले फेरि आज चाहिँ मेरो हात काट्यो, होइन? यो हेर्दाखेरि यति सानो देखेको छ, म साइडमा लगाइदिन्छु, देख्नुभएको होला कति धेरै काटेको छ भने छिन्नलाई अलिकति बाँकी छ क्या, छिन्नलाई लगभग लगभग त्यति धेरै काट्यो, होइन? काम गर्ने क्रममा मैले त्यो धनियाँ जस्तो टाइपको हरियो हुन्छ क्या, यहाँको भाषामा चाहिँ पत्रुन्जेल भन्छ, त्यो काटिरहेको थिएँ। काट्दा काट्दै अब चक्कुहरू अलिक भुत्ते भुत्ते टाइपको थियो, इनर्जी बढी युज गरेर काटिरहेको थिएँ, अलिक बिजी भएको बेला हतार थियो, फास्ट हानिरहेको थिएँ। अनि मेरो दिमाग पनि अब कस्तो भएको छ भनेर मैले तपाईँहरूलाई भनिहालेँ। आजकल मलाई अलि त्यत्तिकै आफूले आफैलाई टेन्सन लिएर आएको छु, अब त्यही भएर नि अनि युट्युबमा भिडियोहरू नआएको क्या। अनि हेर पुरै काममा फोकस गरे पनि दिमागले पुरै फोकस गरिरहेको छैन क्या, त्यस्तो भएर अनि उ भइरहेको थियो। त्यही भएर हात पनि काट्यो, यसलाई ड्रेसिङ पनि गर्नु परिन्छ। ल 5-5 घन्टामा ड्रेसिङ गर्नु भनेको छ, अब फेरि ड्रेसिङ गर्ने बेला हो। अनि म यस्तो सिचुएसनमा दौडिरहेको छु कि आजकल, होइन, यस्तो यस्तो भइरहेको छ क्या, होइन? मैले इन्जोय गरेँ आएँ, तर म फ्रेस हुनुपर्ने झन् चाहिँ फ्रेस भएन क्या। के के कुराहरू सोचेँ मैले, सोचेँ, होइन? अब विदेशको ठाउँमा कसलाई सेयर गर्ने, को छ त यहाँनिर? यही जति हाम्रो दुई चारजना भएको साथीभाइहरू त हो यहाँ, आफन्त, फ्यामिली अनि आफ्नो बच्चा बेलादेखिको साथीभाइहरू, त्यस्तोहरू त यहाँ हुँदैन। अनि आफ्नो फ्यामिलीहरू भए पो लु यस्तो भयो यस्तो भयो, आज हात काट्यो काममा नजाउँ, यस्तो कुराहरू भन्नु, होइन? अब यो चाडपर्वहरू आएको बेलामा त्यस्तो मैले त्यस्तो सोच्नु पनि स्वाभाविकै होला, होइन? त अनि त्यही भएर तपाईँहरूलाई सेयर गरेको हो, जस्ट नेगेटिभ नलिनु होला, होइन? म हल्का त्यो मेरो साथमा त कोही छ है त भन्ने टाइपको तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँहरू त हो अब, होइन, मोटो कमलको मोटो कमल फ्यामिली भनेको जिरोबाट सुरु गरेको फ्यामिली अहिले 18K 19K 19,000 पुग्न लागिसकेको छ। तपाईँहरूले त अब साथ सपोर्ट त दिइरहनु भएको छ, दिनुहुन्छ भन्ने अझै पनि आश छ, होइन? अनि यस्तै हो विदेशको ठाउँमा दुःख सुख भनेको यस्तै हो, काम गर्न आएको हो, पैसा कमाउन आएको हो, हाम्रो देशको हालत त्यही हो, होइन? हाम्रो आफ्नै देशमा बसेर आफ्नै देशमा केही गर्ने, आफ्नै देशमा पैसा कमाउने, आफ्नै फ्यामिलीसँग बस्ने, घुम्न जाने, खाने, इन्जोय गर्ने, चाडपर्व आफ्नै देशमा मनाउने रहर त कसलाई हुँदैन र, होइन? बाध्यताले विदेश जानु परेको हो। यस्तो छ गाइज, होइन? रियालिटी भनेको यस्तो छ। अब मेरो मात्र होइन, विदेशवासी सबैको रियालिटी यो। दिनमा 15,000, 20,000, 50,000 दिनमा मान्छेहरू विदेश उडिरहेको छ नेपालबाट। अनि उनीहरू पनि मेरै जस्तो हालत त हो नि सबैको होइन। अब हाम्रो देशमा अब त्यस्तो छ, गभर्मेन्टको पोलिटिसियनहरूको ताल त्यस्तो छ, करप्सनहरू त लिगल गर्न लागिसक्यो, त्यस्तो सिचुएसनहरू छ होइन। अब केपी ओली जस्ता यस्ता यस्ता मन्त्रीहरू छन्, अब यो बारे हामीले के बोल्नु, जमाना कहाँबाट कहाँ पुगिसक्यो, मान्छेहरूले कति सोच्न लागिसक्यो, अरू देशले कति सोच्न लागिसके होइन। अनि हाम्रो देश त यो संसारको सबैभन्दा स्वर्ग देश होला, तर यस्ता नेताहरूको कारणले यस्तो पुरै के एजुकेसन नभएको नेताहरू पुरै त्यो अनि करप्सन मात्र भइरहने सिचुएसनले गर्दा यस्तो भएर हामी विदेश आउनु परेको त हो नि होइन। अनि अब जस हाम्रो युथमा बालेन शाहहरू जस्तो यस्तो नेताहरू आउनु पऱ्यो क्या, यो रवि लामिछानेहरू जस्तो, बालेन शाहहरू जस्तो नेताहरू चाहिँ अब हाम्रो पुरै एकदम हाई लेभलको त्यो मन्त्री सन्त्री होइन, पुरै प्रेसिडेन्टहरू चाहिँ भए पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ हाम्रो देशमा हल्का केही मुहार फेरिन्छ कि हाम्रो देशमै बसेर पनि हामीले कमाइ गर्न सकिन्छ कि देशको स्थितिहरू सुध्रिन्छ कि भन्ने आश छ होइन। अनि यो कुरा, यो राजनीतिक कुरा चाहिँ अब हाम्रो भिडियोमा कसरी अचानक अहिले आइहाल्यो भनेदेखि अब यो विदेश आउनु परेको बाध्यता त राजनीतिकको कारणले गर्दा त हो नि होइन, नत्र आफ्नो फ्यामिली छोडेर आउनु मन त कसैलाई हुँदैन, त्यही भएर आएको। अब ढिलो पनि भइसकेको छ, राति 10 10:30 भइसकेको छ। मैले आउँदा जाँदा बाटोमा रेकर्ड गरेको भए नि हुन्थ्यो यो भ्लग। अनि बाटोतिर मैले तपाईँहरूलाई भनिहालेँ मेरो दिमागै कस्तो भइरहेको छ अहिले, अनि मैले भ्लग नगरेको। म फेरि अब ब्याक हुन्छु, कन्टिन्यू गर्छु यो भिडियो पछाडि होइन। सो अब आज चाहिँ यो ड्रेसिङ गर्नुपर्ने छ, यो घाउ कति काटेको छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु होइन। यो जे सबै ब्लडहरू त युट्युबमा इलिगलै होला, युट्युबमा देखाउन मिल्दैन होला। अब त्यही पनि म देखाइदिन्छु, सानो क्लिप साइडमा लगाइदिन्छु, हेर्नु होला, छोटो छ। अब त्यो काटेर एकचोटि काटेर 5 घन्टापछि ड्रेसिङ गर्ने बेला खिचेको हो क्या। काट्ने बित्तिकै यो भिडियो खिच्ने त दिमागमा आउँदै आउँदैन, त्यत्रो काटेको छ। अनि त्यो क्लिप हो। अनि म ड्रेसिङ गर्छु, हेर्नु होला घाउ कस्तो रहेछ, ड्रेसिङ गर्ने तरिका नि हेर्नु होला। यसो कसैको हात काटेको देख्नुभयो भने, औषधिहरू भेट्नुभयो भने ड्रेसिङ गर्नु पनि सिक्नुहुन्छ। मैले चाहिँ सिकिसकेँ क्या, बिहान एकचोटि दिउँसो एकचोटि, बिहान काटेको दिउँसो एकचोटि, बिहान एकचोटि, दुईचोटि ड्रेसिङ गरिसकेँ, म सिकिसकेँ नि त। अनि ल लेट्स।
यो चाहिँ सफा गर्ने पानी हो होइन, यस्तो टाइपको छ। त्यस पछाडि यो टेप हो, यो चाहिँ दामी हुँदो रहेछ। यहाँ टक्क त्यो जालीवाला भएको यहाँ लगाएको यो टाइपको हो, अहिले हेरिन्छ होइन। अनि त्यस पछाडि यो ह्यान्डी प्लस भइहाल्यो, यो हातमा लाउने, यो थाहा छँदैछ सबैजनालाई। यो चाहिँ त्यो बेटाजिन कि के भन्छन् होइन हाम्रो नेपालतिर चाहिँ। अनि यो पनि राम्रो हो, त्यसले उयोहरू जर्म्सहरूको अट्याक गर्न दिँदैन होइन। यो पाउडर हो, यो पाउडरले चाहिँ मासुहरू पलाउने काम गर्छ। योहरू सबै युज गर्नुपर्छ होइन। यो उक्काउनु जस्तो गाह्रो चाहिँ केही हुँदैन क्या, यति गाह्रो छ नि। तर यसलाई पानी हाल्यो भनेदेखि यो उक्किन इजी उक्किन्छ होला। यो पानी चाहिँ हाल्नु, त्यो पानी हाल्नु। ड्रेसिङ गर्न नि कसलाई गरिदिनु भन्ने सबै ड्युटी गएका छन् होइन ड्रेसिङ गर्नलाई पनि। अनि एटलिस्ट हाम्रो नेपालमा आफ्नै देशमा भएको भए, आफ्नै ठाउँमा भएको भए त यति हातै काटे पनि आफ्नो फ्यामिली हुन्थ्यो होइन। फ्यामिलीले हेल्प गर्थ्यो, साथीभाइ हुन्थ्यो, हरेक कुरा हुन्थ्यो। साथीभाइ त विदेशमा नै हुन्छन्, साथीभाइले हेल्प त गर्छन्, तर होइन अब उनीहरू पनि ड्युटी गर्नु पऱ्यो, ड्युटीमा जान्छन्, यस्तो हुन्छ क्या। विदेशको ठाउँमा भनेको धेरै कुरामा स्ट्रगल गर्नुपर्छ। तपाईँ विदेश आइसकेपछि धेरै कुरामा स्ट्रगल गर्नुपर्छ क्या। अब विदेश नआउनु पनि भन्दिनँ म कसैलाई, यस्तो दुःख देखेर विदेश नआउनु पनि भन्दिनँ, आउनै पऱ्यो। अब हाम्रो देशको सिचुएसन सबैलाई थाहा छँदैछ होइन। यहाँ तातो पानी आउँछ होइन, टक्क तातो पानीमा चाहिँ यसलाई टक्क एकछिन भिजाएर उक्काउनु पऱ्यो क्या। उक्किन सजिलो गरी उक्किन्छ कि भनेर यसलाई पनि उक्काउँदै गऱ्यो भने दुईवटा टेप लगाएको छ। यस्तो दामी टाँसेको छ कि। आज दिउँसो चाहिँ उहीँ काम गर्ने ठाउँमा यहीँको रोमानियन एउटा केटी थियो, केटी त के हुनु बिहे भइसकेको मान्छे हो, तर हेल्पफुल छ क्या त्यो। अनि मजाले लगाइदिएको थियो। यहाँको मान्छेहरू हाम्रो नेपालको जस्तै हेल्पफुल चाहिँ हेल्पफुलै हुने हो, तर सबै त हुँदैन होइन। हाम्रो नेपालको देखावटी गर्न खोज्दैन, तर हेल्पफुलै हुन्छ। ल हल्का तातो आयो, थोरै यहाँ लगायो, थोरै यहाँ लगायो, ल यति भएपछि पुग्छ। अँ हो यार, पानीले उक्काउँदो रहेछ, इजी हुँदो रहेछ पानीले उक्काउनलाई। दशा लागेको क्या यो विदेशको ठाउँमा आएर यसरी दशा चाहिँ कसैलाई नलागोस् यार, मलाई त लाग्यो लाग्यो।
किचनमा काम गरेँ यत्रो धेरै भइसक्यो, अहिलेसम्म काटेको थिएन यार। यो फर्स्ट टाइम हो किचनमा काटेको। पहिला एकचोटि छुसरुक्क अलिकति काटेको थियो, यस्तो पेनफुल त थिएन नि त, तर मैले इजी उक्काएँ यार। यस्तो डेन्जर भएको रहेछ यार, कहिले ठिक हुन्छ होला यार, यस्तो डेन्जर भएको रहेछ। यस्तो डेन्जर भएको रहेछ, यसमा नि यस्तो लागेछ ब्लडहरू। बिहान त यो कस्तो भएको थियो भने यहाँनिरबाट यस्तो काटेको यो पक्लक्क भइरहेको थियो कि यो फुत्त चुँडेर फालेको त्यति बेला फाले फाले हुन्थ्यो। यो फालेको फेरि मैले काम गर्न सक्दैन थियो नि त अनिखेर, किनभने यहाँ डाइरेक्ट मासुमा टच हुन्थ्यो नि त यो छाला, यसको यो काटेको मासु पनि यहाँनिर कभर भएर त यस्तो टच हुँदा छस्स दुख्ने त छैन नि त, घाउमै टच हुनु पऱ्यो दुख्नुलाई, त्यस्तो भएको कि। ए भगवान्, यो पाक्न चाहिँ नपाएको यार, पाक्यो भनेदेखि मैले दुःख पाउँछु। कस्तो देखिएको यो पाक्ला जस्तो देखिरह। पहिला यो पानीले सफा गरौँ हल्का। यो पानी यस्तो महँगो पानी मैले धेरै फालेँ जस्तो लाग्यो, पोल्छ नि यो पानीले फेरि। यति दुखेको थियो नि गाइज होइन, बिहान यति धेरै दुखेको थियो कि दिनभरि दुखेको दुखेँ के, काटेको घाउ अम्लाको टुप्पामा काटेको दुखेको दुखे दुखेको दुखेको थियो। अहिले आएर चाहिँ कम दुख्यो, अहिले आएर त्यस्तो दुखेको फिल भएको छैन, हल्का हल्का मात्र हो। तर यो भरे राति चाहिँ दुख्छ मलाई थाहा पनि हालौँ, यसले पनि धुन्न, किनभने यो हाम्रो त्यो, तर यो नहाल्दा नि हुन्थ्यो हुन त, त्यस्तै भनेको थियो तिनीहरूले, किनभने तिनीहरू त काटिरहेको गरिरहेको हुन्छ नि, ब्लड जस्तै छ यार यो। यो सहितै ब्यान्डेज गर्ने होला त, एकचोटि मैले गुगलमा सर्च गरेर हेरेको हुन्थ्यो यार, यो सहित त गर्ने होइन होला यार। विडम्बनाको कुरो भने केही कुरामा पनि इङ्ग्लिस ल्याङ्ग्वेज हुँदैन, यहीँको ल्याङ्ग्वेज हुन्छ क्या। यो औषधिहरूमा सबै यहीँको ल्याङ्ग्वेज हुन्छ, बुझ्नुलाई एकदमै गाह्रो पर्छ क्या त्यो भएपछि। इङ्ग्लिसमा भएको भए त ल यो क्लिन गरेर अनि लाउनु पर्ने रहेछ भन्ने त पत्ता लगाउनु सकिन्थ्यो नि त होइन। अल्कोहल पानी भन्दा यो अल्कोहलहरू मिक्स भएको हुन्छ क्या यसमा। यो र त्यो पानी मिक्स भएपछि कालो बन्दो रहेछ यार। पाउडर हालौँ, बिर्को पनि कस्तो डेन्जर हो यार। यो पाउडर चाहिँ हाल्नुपर्छ अब। विदेशको ठाउँमा आएर मैले जस्तो दुःख चाहिँ कसैले नपाउने यार, यति हात काट्दा नि यति दुःख हुन्छ क्या अर्का ठाउँमा। यो टेप छ, one of the best tape हो यो होइन, यसलाई युज गर्नुपर्छ। अब यसलाई यहाँबाट अलिकति काटौँ। यो टेप टाँसिनको लागि हल्का यो सुक्न नि दिउँ न पानीहरू होइन। अन्त किचनमा काम गरेपछि हातहरू त काट्ने चान्स भइहाल्छ, जतिसुकै प्रोफेसनल भए पनि एकचोटि न एकचोटि त काटिहाल्छ होइन। दुःख सुख भनेको जिन्दगीमा सबै भोग्नुपर्छ, यो पनि एउटा मेमोरी हो, स्ट्रगलको एउटा मेमोरी हो। पछि गएर होइन आफू पनि सक्सेस त के हुने आश पनि लाग्दैन, तर उडी छुनु चन्द्र भन्ने एउटा लक्ष्मीप्रसाद देवकोटाको कविता थियो, त्यो कविताको त्यो सिद्धान्तहरू फलो गरेर हिँड्नुपर्छ क्या। चन्द्रमा छुने आश गरेर हिँड्ने हो, तर अब पुगेला नपुगेला थाहा छैन, त्यही पनि यो भनेको एउटा स्ट्रगलको अहिलेको पार्ट हो, पछि गएर मेमोरी बन्छ यो होइन। मलाई एउटा क्लिनर बुढीले दिएको यार, मेरो हात काट्यो, सबैजना झुत्तियो क्या, माया त लास्टै गर्दो रहेछ यार, सबैजना झुत्तिएर आयो। ओहो, यिनीहरूले हेर्न सक्दो रहेछ फेरि होइन, यहाँको मान्छेहरूले ब्लडहरू हेर्नै सक्दो रहेछ, भाग्दो रहेछ, आँखा छोप्दो रहेछ क्या। अनि दुईजनाले आएर पुरै औषधिहरू लगायो, ब्यान्डेज गर्यो। साथीहरूले, होटेलको मेन मेन मान्छेहरू त हामीले भेट्दैनौँ, उनीहरूलाई मतलब छैन, जो साथीहरूले त्यस्तो हेल्प गर्यो क्या, सँगै काम गर्ने साथीहरूले। यसलाई चाहिँ यहाँबाट यस्तो क्रस पारौँ। अब यो टेप यस्तो दुखाउँछ यो टेपले, ओ my God, ठ्याक्क क्रस पारौँ। अम्लाको टुप्पा जोगिन्छ नि त यस्तो गऱ्यो भने। भयो, यस्तो भएपछि अब भोलि बिहान गएर काम गर्ने एकछिन, अनि एकछिन पछाडि यसलाई टक्क उक्काएर फेरि मेडिसिन गर्नुपर्छ होइन। सो टेपहरू त राखौँ। यो विदेशको ठाउँमा आएर मेरो जस्तो दुःख कसैलाई नपरोस् होइन। यो हात काट्नु भनेको यस्तो दुःखको कुरा हो कि होइन, यस्तो पीडा हुन्छ कि होइन। अब काम पनि गर्नुपर्छ नि त, फेरि सबै हातले गर्ने काम हो होइन। जे होस् अब यो यत्तिकै मैले केयर गरिराखेँ भने एक दुई तिन दिनमा ठिक हुन्छ। यस्तै हो परदेशको ठाउँमा आएर दुःख सुख यस्तै हो। तपाईँहरूलाई हल्का दुःख सुख सेयर गरेँ होइन, हेरिदिनु भयो।
Thank you so much. अनि अब युट्युबमा ब्याक पनि हुन्छु, अरू अरू भिडियोहरू पनि आउँछन्। अनि रोमानिया, नेपाल टु रोमानियाको इन्फर्मेटिभ भिडियोहरू पनि आउँछ। अनि यहाँ रोमानियाको बारेमा केही अपडेटहरू पनि दिनुपर्ने छ, इम्पोर्टेन्ट अपडेटहरू, त्योहरू पनि दिन्छु अबको नयाँ भिडियोमा। अनि stay tune, stay safe. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। आजको लागि मोटो कमल चाहिँ अब सुत्छ होइन। आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much for watching our vlog.